And here is Lakhu.
कहाँबाट नागाल्यान्डबाट
नागाल्यान्ड। ए, रूपाली जयन्ती। कार्बी आलङ।
कालु भाइ व्यस्त।
पुरा। लो, बना।
आजको कारिगर हिसाबमा हामीहरूको भान्जा रोहित मगर, निकनेम डेनियल, उहाँको आज बनाइ हामी सबै मिलेर खुवाइ हुन्छ। हामीहरूको मेम्बर कमी भन्दा पनि प्राय नौ जना छौँ। क्याप्टेनको हिसाबमा कृष्ण भान्जा। अनि यहाँ चाहिँ हामीहरूको मगर समाजको बेस्ट सिङ्गर भनौँ, लाखो। उहाँलाई नागाल्यान्डबाट निमन्त्रण गरिलाएको हामीले।
दामी जामुन भनेको त के हो?
बासमती चावल। बासमती चावल हो यो।
यो बासमती चावल।
यो तर पकाउनुमा अलिकति गल्ती भएर यस्तो भएछ। यहाँ हेर्नु सबैले, बासमती राइस। भान्जाले मसला जातीय वस्तु लगाइसकेको छ।
लाग्दैछ त अब।
आज हामी किन यहाँ यसरी भेला भयौँ भन्दाखेरि आज हामीहरूको रोहित मगरको बर्थडे रहेछ। त उहाँको तर्फबाट आज बर्थडे स्पेसल हामीलाई पार्टी। अनि यो ठाउँ चाहिँ तपाईँहरू निजै हेर्ने। यो जग्गा जति भनौँ त्यति नै कम्ती, जति तारिफ गरौँ त्यति नै कम्ती हुन्छ। सामने हामीहरूको यहाँ नदी। अनि यो भोज खाएपछि हामीहरूको यहाँ singing and dancing and swimming. नै, नै, कालु भाइको हिसाबमा बनाउनु छ। उहाँको हातको बनाइ खाना साह्रै मिठो हुन्छ भनेर सुनेको थियौँ। आज अब हामी खुवाइ हुन्छ। ए, तेरी। तपाईँहरू आफै हेर्ने कस्तो कलर भएको, यहाँ हेर्दै खाम खाम लाग्दो।
मसला फ्राई।
मसला फ्राई अरे हाम्रो कुकमेनले भन्दैछन्। वाह, सेन्ट कति राम्रो। भरे त्यो चपक चपक खाएको चाहिँ नि भिडियो गर्नुपर्छ। गाना पनि गाना त नि केला।
म त कसरी बजाउनु नि यो?
फुलबुट्टे साडीमा गाता लु। फुल। कस्तो कालो उठ्दैछ है। इनो गर्नुको लागि लेखेको थिएँ यो।
के गर्ने त्यो नेपालीलाई? काकाले बोक बोक भन्छ त।
गिटार राख।
कति सुहाएको होला गिटार बोकेर आएको छ केला, जस्ट लाइक मतलब।
अनि एउटा त गाना गाउन सक्छस्,
गाना भन त, यहाँ चाहिँ नखान त
गाउन तिमी।
म त गाना, त्यो त गाना गान त भनेको थिएँ म त। नेपालीमा
अँ,
लिरिक्स चाहिँ जान्दिनँ त, केला त्यो कुरा चाहिँ आउँछ नि त।
कहाँ गएर छ, कहाँ गएर छ?
आइज। के छ नि
ए के ल, नम्बर 1 डडुवा।
एक
यो सब्जी हो।
तपाईँले देख्नु हुनुहुँदैछ।
के केला माछा त लदैन होला।
ए
अरू कोलकाता लगाउनु जाँदा
लायकको छैन नि।
जान्छ
म खाइदिन्छु।
कहाँ गएर के अफर गर्छ यिनीहरू म भन्छु नि। मामा
भयो जति हालेछ नि केला।
यो बाउन्डरी।
मैले म थाहा थियो त्यसै गर्छ। बाउन्डरी।
आउँदैन जाँदा यहाँबाट के ल्याएर जानु पाउँदैन नि जाँदा।
मामा आउन गयो भने
मेरो बाउन्डरीमा आयो भने एक चोटि फाइन सिधै जान्छ। मासु कसलाई पुगेन भने भान्जालाई अलिक कम्ती भएको रहेछ मासु। यहाँ छ है भान्जा।
बेटालाई चाहिँ अलिक उयो भएको कम्ती भएर दियो त्यसलाई।
खुर्सानी दिएर खाइसक्छ।